यहाँ उपस्थित गुरुवर्ग, साना साना भाइ बहिनी, ठुला ठुला दाइ दिदी तथा मेरा प्यारा प्यारा साथीहरूमा मेरो न्यानो अभिवादन। आज म मेरो देश मेरो गौरव भन्ने विषयमा केही दुई शब्द भन्न गइरहेको छु। हाम्रो देश नेपाल थरी थरीका फुलहरूले भरिपूर्ण भएको देश हो। यहाँ विभिन्न धर्म मान्ने, विभिन्न भाषा बोल्ने, विभिन्न रीतिरिवाज मनाउने मानिसहरूको बसोबास छ। त्यसैले नेपाललाई बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक देश भनेर विश्वभर चिनिन्छ। नेपालमा सुन्दर प्रकृतिहरू रहेका छन्। यहाँ स्वच्छ हावापानी पाइन्छ।
भन न, गौतम बुद्ध जन्मिएको देश।
यहाँ बुद्ध धर्मका संस्थापक गौतम बुद्धको जन्म पनि नेपालको लुम्बिनीमै भएको हो। नेपालमा सर्वोच्च शिखर सगरमाथा पर्ने हुँदा यहाँका मानिसहरूका साथै नेपालको पनि गौरव बढाइरहेको छ। नेपालमा 42% भूभाग जङ्गलले ओगटेको छ।
धर्म कुन कुन धर्म मनाउँछन् भन न।
नेपालमा मुक्तिनाथ, पाथीभरा, पशुपतिनाथ, मनोकामना, जानकी मन्दिर जस्ता विभिन्न धार्मिक तीर्थस्थलहरू रहेका छन्, जहाँ पर्यटनहरू तीर्थस्थलमा घुम्न आउने गर्छन्। यहाँ सगरमाथा मात्र नभई लाङटाङ गणेश, गौरीशङ्कर जस्ता माछापुच्छ्रे जस्ता हिमालहरूले पनि यहाँको गौरव र सुन्दरता दुवै बढाइरहेको छ। अन्त्यमा म यही भन्न चाहन्छु कि नेपाल स्वर्ग हो। यहाँ जन्म लिने मानिसहरू निकै भाग्यशाली रहेका छन् र यहाँ म पनि, मेरो पनि जन्म भएको हुँदा म आफूले आफूलाई भाग्यशाली ठान्दछु। धन्यवाद।